हिन्दू धर्मावलम्बीको महान पर्व महाशिवरात्रि आज काठमाडौँको पशुपति लगायत देशभरका शिवालयमा भक्तजनको घुइँचो। आराध्यदेव भगवान शिवको पूजा आराधना गरी आज देशभर महाशिवरात्रि पर्व मनाइँदै। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दै। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर पुगेर पूजा अर्चना। आज अपराह्न 4:30 बजे पशुपतिनाथ मन्दिर पुगेकी राष्ट्रपतिद्वारा करिब 15 मिनेट आराध्यदेव शिवको विशेष पूजा आजा। महाशिवरात्रिको अवसरमा नेपालका राष्ट्राध्यक्षले आराध्यदेव पशुपतिनाथको दर्शन गर्ने प्रचलन अनुसार राष्ट्रपति भण्डारीद्वारा पशुपतिनाथको दर्शन। उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा पनि पशुपतिनाथ मन्दिरमा विशेष पूजा आजा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पनि गरे पशुपतिनाथ मन्दिरको दर्शन। महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ मन्दिरमा दर्शनार्थीहरूको भिड। बिहानैदेखि पशुपतिको दर्शन गर्नेको संख्या बढेसँगै भिडको व्यवस्थापनमा ट्राफिक प्रहरी खटाइयो। भिड व्यवस्थापन गर्नकै लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा सो क्षेत्रमा विशेष व्यवस्था। शिवरात्रिको अवसरमा पशुपतिनाथ दर्शनमा आउने दर्शनार्थीलाई निशुल्क भोजन, पिउने पानी, स्वास्थ्य सेवा लगायतको व्यवस्था। आगन्तुक र दर्शनार्थीको सुरक्षाका लागि 5000 सुरक्षाकर्मी र 500 सादा पोसाकका प्रहरी परिचालन। स्थापना दिवसका अवसरमा नेपाली सेनाद्वारा काठमाडौँको टुँडीखेलमा विशेष कार्यक्रमको आयोजना। कार्यक्रममा राष्ट्रपति विद्या भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, सभामुख अग्नि सापकोटा लगायत विशिष्ट व्यक्तिहरूको सहभागिता। सेना दिवसका अवसरमा सातै प्रदेशको संस्कृति र वेशभूषा झल्कने नृत्य प्रस्तुत। समारोहमा खुकुरी ड्रिल, पिटी, तेक्वान्दो, सुट्टु किल, मुगदल, रौद्र ताण्डव जस्ता विविध कला प्रदर्शन। कम्युनिस्ट पार्टीका नेताहरू आदर्शबाट विचलित हुने गरेको सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। कम्युनिस्टहरू क्रान्तिमा हुँदा जनताको मन जित्न सक्ने भए पनि सत्तामा पुगेपछि विचलित हुन थालेको अध्यक्ष दाहालको धारणा। सत्तामा गइसकेपछि नेताहरूमा पद, प्रतिष्ठा, लोभ, विकृति, विसङ्गति र भ्रष्टाचारजन्य क्रियाकलाप देखिने गरेकोमा दाहालद्वारा चिन्ता व्यक्त। गल्ती कमजोरी सच्याउने, गल्ती गर्नेलाई कारवाही गर्ने र पार्टीलाई सुदृढ गर्ने सङ्कल्प गर्नुपर्ने बेला आएको अध्यक्ष दाहालको भनाई। नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै उच्च कायम, आज प्रति तोला 500 रुपियाँले बढ्यो। आज छापावाल सुन प्रति तोला 78,100 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घद्वारा जानकारी। एक हप्तामै सुनको मूल्य प्रति तोला 1,600 रुपियाँले बढ्यो। मूल्य बढेपछि बजारमा सुन कारोबार ठप्प, खरिद गर्ने भन्दा बिक्री गर्न चाहने बढेको व्यवसायीको भनाई। राष्ट्रिय सभामा अध्यागमन विधेयक पेश, कर्मचारीलाई दुर्व्यवहार गरे 1 वर्ष कैद सहित जरिवानाको व्यवस्था। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा अध्ययन गर्न सत्तारूढ नेकपाले गठन गरेको कार्यदलद्वारा अध्ययन तथा सुझाव प्रतिवेदन तयार। अनुदान सहायताका बारेमा सरकार र एमसीसी बीच भएको सम्झौता र हिन्द प्रशान्त रणनीति सम्बन्धमा गहन अध्ययन गरेर प्रतिवेदन तयार गरेको कार्यदलका सदस्य भीम रावलद्वारा जानकारी। आवश्यक तथ्य सामग्रीको समेत विश्लेषण गरी तयार पारिएको प्रतिवेदनमाथि पार्टीमा छलफल भएपछि आवश्यक निर्णय हुने समिति सदस्यहरूको विश्वास। बिहिबार गरेको प्रदर्शनमा प्रहरीले ज्यादती गरेको भन्दै नेवी सङ्घद्वारा आज पनि प्रदर्शन। राजधानीको प्रदर्शनी मार्गमा शुक्रबार दिउँसो प्रदर्शन, प्रदर्शनपछि वाल्मीकि विद्यापीठमा कोर्ट सभा।
प्रधानमन्त्री केपी ओलीको राजीनामा र निवर्तमान मन्त्री बास्कोटालाई कानुनी कारबाही गर्न कोण सभामा बोल्ने वक्ताहरूको माग। नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेको 144 मेगावाट क्षमताको कालीगण्डकी जलविद्युत गृहको विद्युत उत्पादन बन्द। विद्युत गृहको पहिलो युनिटको मुख्य इनलेट भल्भबाट पानी चुहिएपछि मर्मत गर्न 4 दिनका लागि बन्द। दैनिक औसत 58 मेगावाट विद्युत उत्पादन गरिरहेको यो अर्धजलाशययुक्त आयोजना सोमबार साँझ 5 बजेसम्म बन्द रहने। दशरथचन्द नगरपालिकाले बस्ती र धार्मिक स्थल नजिक जथाभावी फोहोर फाल्न थालेको भन्दै स्थानीयद्वारा विरोध। बस्ती नजिक पानीको मुहान र धार्मिक स्थल वरपर फोहोर फाल्न नमिल्ने स्थानीयको भनाई। गत वर्ष उपयुक्त ठाउँ हेरेर जमिन किनेको र त्यही ठाउँमा फोहोर फाल्ने गरेकाले स्थानीयले विरोध गर्नुको औचित्य नरहेको नगरपालिकाको दावी। आइटिएफ जुनियर डेभिस कप तथा फेड कपमा सहभागी हुन 6 सदस्यीय नेपाली लङ टेनिस टोली आज इन्डोनेसियाको जकार्ता प्रस्थान। फेब्रुअरी 22 देखि 29 तारिकसम्म हुने प्रतियोगितामा 3-3 पुरुष महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्ने। पुरुष खेलाडीमा निहाल जङ्गबहादुर थापा, प्रसिद्ध मोक्तान र निश्चल कायस्थ तथा महिलामा रायना शाह, ईशाश्री शाह र सिरिस्ता राई।